महिला नेता के ल्याउने हन् भनी आयुष्मान लाग्ने मा बहिनी। हामी आयौँ र अरू कुरा पुरा छाडौँ, त्यहाँ डाक्या एफएम हालेकै आयौँ, त्यही रोडौती बस्यौँ बस्यौँ बस्यौँ, बाफेर ओदानाड कहाँ जाउँ, बहुत गरी ले पनि दलमा आउने त्यो गाडी उहीको होला बिगो ठेला होइ त 5500 दिए पनि लिँदो न त लिँदैन भन्यो, कहाँ जाउँ। दुईजनाले 5500 तिर्यौँ र 12 बजे रात भोलि पुग्यौँ।
एकैछिन कार्यक्रम समय।
यस्तो गरी झिर्नुभन्दा त नझिर्नु ठिक थियो। जनता भनाइ खानुपर्ने भयो। अझै महिला दिदीबहिनीको कार्यक्रम वडा कार्यालय कार्यपालिका सदस्य महिला दिदीबहिनी मै काहीँ न्याय गरिने हुन् कि त्यो पनि थाहा नै, के आउँदैन कि त्यो पनि थाहा नै। त्यही स्वास्थ्यबाट मात्रै त्यही नेपाल सरकारले गरेर नाना त्यही पनि ना भइरहेछ। अचेल के बुझ्दैन के हो त्यो स्कुलको वार्षिक उत्सव गर्नु पनि झाइले अचेल त्यो कार्यक्रम पनि कोही बेला पो हुँदा त्यो केही थाहै नै। हामी पर आएका मुख देख्न पायौँ। तपाईँ नेता भए पनि म हात चुयौँ, भाउ आएका बर खेडिया हौ थोला देखायौ, तर न्याय थोला दिनदिनै थोला देखाएर पनि हाम्रो विकास निकास हुँदैन। माग्ने ठाउँ र जाने ठाउँ र समूहमा जानै पर्छ। न हामी किन कलास दिकन यो गरे त गरे केही नाना धोयो अडाइजाऊ पनि छोरा धान कोद्या त सधैँ हात जाँदै छियौँ। न जनता मर्ने तपाईँ यो गरे है त गरे न केही कुरा भनिजानु, केही कुरा सिकाइजानु, केही अवसर दिइजानु। हामी पनि मजाले जित्या हौँ उजे थियौँ, के पो दिया जनताले उयो गालो छोचार मात्रै पहिला सिद्धुलाई न चिया ढुङ्गाले अब ठोक्नु थोक्कै छ। त्यो त्यति भन्दै म बिदा हुन्छु। नमस्कार। जति कति भन्नु के।